बंगलादेशमा सन् 2024मा भएको विद्यार्थी आन्दोलनपछिको पहिलो चुनाव भएको छ। चुनावमा संसदका कुल 350 सिटमध्ये 300 स्थानमा प्रत्यक्ष मतदान भएको हो। 50 सिट महिलाका लागि आरक्षित छ। बंगलादेशका मतदाताले केवल सरकार बनाउन मात्रै मतदान गरेका छैनन्। यो चुनाव विद्यार्थी आन्दोलनपछि शासन प्रणालीमा सुधार गर्ने लक्ष्यले ल्याइएको जुलाई बडापत्र 2025 माथि जनमत संग्रह पनि हो। युवा विद्यार्थीको आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री शेख हसिना सरकार छोडेर भारततर्फ भागेकी थिइन्। त्यसपछि नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। चुनावमा हसिना नेतृत्वको अवामी लीगमाथि प्रतिबन्ध लगाइएको छ। उक्त दल प्रतिबन्धमा पर्दा मुख्य प्रतिस्पर्धा बंगलादेश राष्ट्रिय पार्टी बीएनपी र जमात ए इस्लामी बीच हुने देखिन्छ। बंगलादेशमा केवल सरकार बनाउन मात्रै मतदान भएको छैन। विद्यार्थी आन्दोलनपछि शासन प्रणालीमा सुधार गर्ने लक्ष्यले ल्याइएको जुलाई बडापत्र 2025 माथि जनमत संग्रह पनि हो। शेख हसिनाको 15 वर्षे लामो एकछत्र शासन अन्त्य भएको 2 वर्षपछि बंगलादेशमा ऐतिहासिक आम निर्वाचन भएको हो। विद्यार्थी आन्दोलन र राजनैतिक उथलपुथलपछि पहिलो पटक भएको यो चुनावमा देशभरका मतदाताले नयाँ सरकार चुन्न मतदान गरेका हुन्। हसिनाको बहिर्गमनपछि नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारले सत्ता सम्हालेको थियो। अन्तरिम सरकारले लामो समयको तयारीपछि गराएको यो चुनावलाई बंगलादेशमा लोकतन्त्र पुनर्स्थापनाको कडीका रूपमा हेरिएको छ। यसपटकको निर्वाचन प्रक्रिया विगतभन्दा निकै फरक र रोचक छ। मतदान केन्द्रमा पुगेका हरेक मतदाताले दुईवटा मतपत्र प्राप्त गरेका थिए, जुन बंगलादेशको चुनावी इतिहासमै नौलो अभ्यास हो। पहिलो सेतो मतपत्र मार्फत मतदाताले आफ्नो निर्वाचन क्षेत्रका लागि सांसद चयन गरेका छन्। दोस्रो गुलाबी मतपत्र भने राष्ट्रिय जनमत संग्रहका लागि प्रयोग भएको छ। गुलाबी मतपत्र मार्फत जनताले प्रस्तावित संवैधानिक सुधार प्याकेजलाई स्वीकार वा अस्वीकार गरेका छन्। यस प्याकेजमा संसदमा महिलाको प्रतिनिधित्व बढाउने, प्रधानमन्त्रीको कार्यकालको सीमा तोक्ने र 100 सदस्यीय माथिल्लो सदन राष्ट्रिय सभा गठन गर्ने प्रस्ताव समावेश छ। यदि जनमत संग्रहबाट यी प्रस्ताव पारित भएमा भविष्यमा संविधान संशोधन गर्न माथिल्लो सदनको बहुमत अनिवार्य हुनेछ। विगतका चुनावहरूमा मुख्य प्रतिस्पर्धी रहने शेख हसिनाको पार्टी अवामी लीगलाई प्रतिबन्ध लगाइएका कारण यसपटकको चुनावी मैदानको दृश्य फेरिएको छ। अवामी लीगको अनुपस्थितिमा सेन्टर राइट मानिने बंगलादेश नेसनल पार्टी बीएनपीलाई मुख्य दावेदारका रूपमा हेरिएको छ। बीएनपीका नेता एवं पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तारिक रहमानले भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना र पूर्वाधार विकासको एजेन्डा अघि सारेका छन्। धेरैले उनलाई भावी प्रधानमन्त्रीका रूपमा हेरेका छन्। बीएनपीलाई चुनौती दिन जमात ए इस्लामी बलियो रूपमा प्रस्तुत भएको छ। कुनै समय प्रतिबन्धित रहेको यो सबैभन्दा ठूलो मुस्लिम पार्टीले हालैका वर्षहरूमा आफ्नो प्रभाव विस्तार गरेको छ। युवा केन्द्रित नेसनल सिटिजन पार्टीसँग गठबन्धन गरेको जमातले आर्थिक समृद्धि र कृषि सुधारको बाचा गरेको छ। यद्यपि सन् 1971को स्वतन्त्रता युद्धमा पाकिस्तानलाई सघाएको इतिहासका कारण जमात ए इस्लामीप्रति धेरैको आक्रोश अझै साम्य भइसकेको छैन। सन् 2024को जुलाईमा भएको विद्यार्थी आन्दोलनले बंगलादेशको राजनीतिलाई नयाँ मोड दिएको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार उक्त आन्दोलनका क्रममा सुरक्षा फौजको कारवाहीमा 1400 भन्दा बढीको मृत्यु भएको थियो। 46 दिनसम्म चलेको हिंसात्मक प्रदर्शनले अन्ततः हसिनालाई देश छोड्न बाध्य बनाएको थियो। प्रदर्शनकारीमाथि दमन गरेको आरोपमा हसिनालाई अदालतले मृत्युदण्डको सजाय सुनाएको छ, तर उनी हाल भारतमा निर्वासित जीवन बिताइरहेकी छन्। हसिनाले आफूमाथि लागेका आरोप अस्वीकार गर्दै यो चुनावको वैधानिकतामाथि नै प्रश्न उठाएकी छन्। राजनैतिक अस्थिरतापछि भइरहेको यो चुनावले बंगलादेशलाई लोकतान्त्रिक ट्र्याकमा फर्काउने अपेक्षा गरिएको छ। दुई प्रमुख राजनैतिक हस्ती शेख हसिना र खालिदा जियाको प्रत्यक्ष उपस्थिति बिना दशकौंपछि भएको यो चुनावको नतिजाले दक्षिण एसियाली मुलुक बंगलादेशको भविष्य तय गर्नेछ।